भन्दाखेरि 52 हप्ता पार गरेर 53 हप्तामा जाँदैछ भन्दाखेरि चुनौती पार गरेर अब शिशु अवस्थाबाट बालकपनतिर लागिसकेछ भन्ने लागेको छ। यसका लागि फेरि पनि शुभकामना र बधाई छ। नयाँ पुस्तासँग डर हुन्छ, पुरानो पुस्तासँग डर हुँदैन, किनभने पुरानो पुस्ता जे हुनुपर्ने भइसक्यो, नयाँ पुस्ताको सम्भावना हुन्छ र यही सम्भावनाको खोजी हो यो संखुवासभा एक्सप्रेस। अलिकति अब खासगरी के थियो भन्दाखेरि पत्रकारिताको इतिहास अलिकति कुरा कोट्याउँ। आजभन्दा 130 वर्ष अगाडि जुन बेला नेपालमा पत्रकारिता सुरुवात भयो, गोरखापत्र,
नहाले भएन।
भारतबाट लर्ड रबर्ट भन्ने मान्छे आइरहँदाखेरि यहाँको शासक वीर शमशेरलाई, वीर शमशेर त्यतिखेर श्रीतिन महाराज, सुरेन्द्र राजा, त्यो बेला के छ त तिम्रो प्रकाशन, तिम्रो पत्रिका भनेर सोद्धाखेरि हाम्रो गोरखापत्र छ भनेको भरमा रातभरिमा एउटा नाक छापे जस्तो छापेर लगेर गोरखापत्र यही हो भनेर दिएको थियो।
यहाँ हेर्नु न, यहाँ क्वेसनै दिन्छु।
130 वर्ष अगाडि जुन बेला हाम्रो देशको राजधानी आजको खाँदबारीको अवस्थामा छ, प्रविधिको होइन जनसङ्ख्याको हिसाबले यत्रो थियो, तर प्रविधिको हिसाबले आज खाँदबारी धेरै माथि पुगिसकेको छ। मैले 20 वर्ष अगाडिकै कुरो गरेँ, अरुण सन्देश छाप्दाखेरि लिथो काट्नु पर्थ्यो, आज त्यो अवस्था छैन। चार चारवटा प्रेस छ, मेरो अगाडि यहाँ चारवटा पत्रिकाहरू साप्ताहिक छन्। मजा छ, खुसी छ, तर यसलाई सङ्खुवासभाको खाँदबारी नगरपालिका र सङ्खुवासभा जिल्लाले अनरसिप लिन सकेको जस्तो मलाई लाग्दैन। त्यसैले प्रकाशन गर्नेहरूलाई कति गाह्रो छ भन्ने कुरा म पनि महसुस गर्छु। मैले धेरैवटा पत्रिकामा काम गर्दै पैसाको अभावमा, पुँजीको अभावमा बन्द गर्दै हिँडेको अवस्था छ। मैले धेरै बेहोरेको छु। यहाँ पनि धेरैवटा आए गए, बिउझे, छुटे। अहिले यो संखुवासभा एक्सप्रेस आएको छ, पाखरीबास छ, असल शासन छ, लाली गुराँस छ। अब यसको दीर्घ जीवनका लागि सङ्खुवासभाले अनरसिप लिन्छ कि लिँदैन? मैले त अघि यहाँ ठट्टा ठट्टैमा पनि भनेँ, म उम्मेदवार भएको मान्छे मेयर भएको भए म प्रति अङ्क 5000 रुपियाँ त्यहाँ चाहिँ एलोकेट गर्न लाउँथेँ, नगरपालिकाबाट पनि भने। सपोर्ट गर्नुपर्ने हातहरूले, ठाउँहरूले, स्रोतहरूले सपोर्ट गरेको अवस्था छैन। बजारले त झन् के कुरा गर्ने र। सबैभन्दा दुःखको कुरा यहाँ म प्राध्यापक पनि देख्छु, पत्रकारहरू पनि देख्छु, वकिलहरू पनि देख्छु, नेताहरू पनि देख्छु, तर मैले पत्रिका पढ्ने मान्छे देखेको छैन। तपाईँहरूलाई कस्तो लाग्छ कुनै, मैले कसैले कुनै पसलमा, कुनै होटलमा, मैले यही चिया पसलमा गएर भने कमसेकम पत्रिका ल्याएर राखिदेऊ न, पढ्नेले त पढ्ला, नपढ्नेले नपढ्ला, पल्टाएर हेर्ला भने। तर यहाँ कहीँ पनि कसैको पसलमा पनि पत्रिका राख्ने चलन छैन, कसैले किनेर हेर्दैन। कसैले अब सित्तैमा बाँडिराखेको पत्रिका भेट्यो भने लगेर मसला पोको पार्छ, बेचिदिइहाल्छ। हामी त्यो अवस्थाबाट गुज्रिँदैछौँ। र पनि वीर शमशेरले लर्ड रबर्टलाई देखाए जस्तै पत्रिका तपाईँहरूले देखाइरहनु भएको छ, फेरि पनि देखाइरहनुहोस्, यो देखाइरहन सक्ने हुनुहोस्, म यही शुभकामना भन्न चाहन्छु। धन्यवाद।
गर्ने साथीहरू आइरहनु भएको छ। वास्तवमा अहिले निकै सहज छ। अघि थोरै दिपेन्द्र भाइले केही कुरा गर्नुभयो, जुबेन्द्र भाइले केही कुरा उल्लेख गर्नुभएको छ। वास्तवमा अहिले त हामी क्लिकका फोटो खिच्छौँ, मन लागे त्यसलाई सम्प्रेषण गर्छौँ, नलागे मेट्छौँ, एकदम सजिलो छ। अनि खर्र अहिले कम्प्युटरमा हामी न्युज लेख्छौँ अनि इमेलबाट सट्ट पठाउँछौँ, छाप्ने छापिन्छ, कुनै खर्च हुँदैन। अहिले हाम्रो त्यत्रो धेरै हामी जति पनि मिडियाका साथीहरू छौँ, लागिराखेका साथीहरू छौँ, तर वास्तवमा त्यत्रो धेरै खर्च भइ नलागेको अवस्था छ। त्यस्तो जुन ढङ्गले हामीले पत्रकारले लगानी गर्नुपर्ने हो, पत्रकारले क्षमता पुऱ्याउनु, त्यो चाहिँ एकदम कमै छ। र विगत वर्षमा कोट्याउने हो भने म करिब करिब 57 सालदेखि म निरन्तर रूपमा पत्रकारिता क्षेत्रमा रहिरहेको छु। यो दौरानमा मैले पनि पत्रिकामा कथा जस्तो होला तपाईँहरूलाई, पत्रिकामा एउटा हामी त्यतिखेर हामी न कम्प्युटर जान्थ्यौँ, कम्प्युटर नै भर्खर आएको थियो, जिल्लामा भर्खर अलिअलि एक दुई ठाउँ थिए, कम्प्युटरको त कुरै थिएन, हामी जान्दै जान्दैनथ्यौँ। अर्को कुरा हामी हातैले न्युजहरू लेख्थ्यौँ।
हातैले एउटा फोटोकपी पेपरमा न्युज लेखो लेखो अनि फ्याक्स गर्नु पर्थ्यो। एउटा फ्याक्सको गर्दा पनि एक मिनटको हामी 8-10 रुपियाँ तिर्थ्यौँ,
15 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ।
8-10 रुपियाँ 15 रुपियाँसम्म तिर्थ्यौँ है एक मिनटमा। जबकि 2 पेज लेखियो भनेदेखि करिब करिब 3 मिनटभन्दा बेसी त्यो जान लाग्थ्यो क्या, जान लाग्थ्यो। अनि बल्ल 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 लेखो, अनि त्यस पछाडि पठायो, खतरक्क पैसा नदिकन चाहिँ उसले पठाइदिँदैन थियो। हाम्रो सम्बन्धित आफ्ना मिडियामा पठाउनु पर्थ्यो फ्याक्स गरेर। अनि छापियो भने त यसो थोरै रकम आयो, अधिकांश चाहिँ नछापिने भन्दा अब हामीलाई कति दिन्थ्यो त भन्दाखेरि मरिमरि पठाएको महिनाभरिको चाहिँ मिडियाबाट चाहिँ 3,000 4,000 दिन्थ्यो, आफ्नो खर्च चाहिँ 10,000 हुन्थ्यो यता, हेर्नुहोस् है। अनि अर्को के हुन्थ्यो भनेदेखि फोटो चाहिने, अब फोटो अब रिल हालेको रिल हालो, फोटो खिचो, अनि फोटो खिचो खिचो, अब तत्कालै पठाउँछ, रिल सकिएको हुँदैन, फोटोमा रिल सकिएको हुँदैन, पठा भन्छ फोटो। अनि धुलायो ल सबै रिल सकियो, धुलायो, बल्ल बल्ल एउटा फोटो छापिन्छ, यता 150-200 खर्च हुन्छ, उता मुठ्ठै 50 रुपियाँ दिन्थ्यो। यसरी हामीले सुरुवात गरेका थियौँ। सुरुमा हामी थोरै थियौँ र अर्को कुरो त्यतिखेर करिब करिब अब अघि जीवनाथ दाइले भन्नुभयो जस्तो लिथोबाट सुरुवात गरिएको संखुवासभा पत्रिका, त्यस पछाडि हामीले कम्प्युटर आइसके पछाडि शङ्कर म भएर फेरि अर्को एउटा पत्रिका अरुण के अरे चौतारी टाइम्स भन्ने चाहिँ हामी कम्प्युटर गरेर छाप्थ्यौँ, फोटोकपी गरेर चाहिँ छाप्थ्यौँ। अनि फोटोकपी गरेर चाहिँ त्यही फोटोकपी चाहिँ हामी सबैजनालाई वितरण गर्थ्यौँ। त्यसरी त्यतिखेर चाहिँ निकै मजाले मान्छेहरू पत्रिका हेर्ने काम गर्थे। त्यस पछाडि हामीले हुँदै हुँदै गएपछि मैले पछाडिको समय करिब 61-62 सालतिर होला, अनि त्यहाँबाट मैले अर्को पत्रिका पनि संखुवासभा पोस्टलाई मैले निरन्तर रूपमा निकालेँ। त्यतिखेर नै हामीले निकै।
पत्रकारिताको मोडालिटी अलिकति चेन्ज हुनुपर्छ कि भन्ने कुरा अघि दिनुलाई जुन उठाउनुभयो त्यो वास्तवमै मैले खोजेको कुरा हो। मैले पनि कुनै एउटा पत्रिका पढ्दाखेरि हेडिङबाट नै म कन्सेप्ट बनाउँछु। अहिलेको जमानामा मान्छेले लाइन बाई लाइन पत्रिका पढ्दै पढ्दैन, हेडिङबाट कन्सेप्ट बनाउने। हेडिङ भनेको इस्यु हो वास्तवमा, कस्तो इस्युलाई हामीले खोजिरहेको छौँ भन्ने कुरा चाहिँ हामी खोज्छौँ। अनि इस्यु चाहिँ अलिक भएन, अघि भन्नुभयो उद्घाटनका, विदाईका, समारोहका, त्यो कार्यक्रमको खासमा अर्थ त्यो कार्यक्रमभित्र छलफल भएको विषय चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कार्यक्रमले चाहिँ खास के कुरा चाहिँ निष्कर्ष निकाल्न खोजिरहेको छ, कार्यक्रमको औचित्य चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। जब कार्यक्रमको शीर्षक कार्यक्रम भन्नेले चाहिँ खासै अर्थ राख्दैन। त्यस कारणले हामीले मुद्दालाई समाउन सकियो भने वास्तवमा एउटा पत्रकारिता मात्रै होइन, यसले चाहिँ समाज रूपान्तरणमा ठुलो भूमिका निभाएको जस्तो लाग्छ। र एउटा यसले चाहिँ आम मानिसमा जुन खालको एउटा ज्ञानको प्रवाह हुनुपर्ने कुरा हो त्यो चाहिँ पत्रकारिताले गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँको लेभलबाट जुन हजुरहरूले धेरै मिहिनेत गरेर लेख्नुहुन्छ, फिल्डमा जानुहुन्छ, खोज्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, आफ्नो शारीरिक मानसिक हरेक तरिकाले दुःख गर्नुहुन्छ, विभिन्न खालका चुनौती पनि होलान्, किनभने समाजमा त विभिन्न खालका विकृति विसङ्गतिहरू व्याप्त छन्।
नभए त रेडियो भाइ नै सक्यो होला, पुगी नै सक्यो होला।
एक थरी ती विकृत मनोवृत्तिहरूले पनि यहाँहरूको आफ्नो काममा, पेसागत कुराहरूमा, पेसागत सुरक्षा कुराहरूमा पनि कतिपय अवस्थामा चुनौती होला। यी भोगेर तपाईँले गरेको मेहनतको चाहिँ रिजल्ट फेरि एउटा साँच्चै राम्रो आउन सक्यो भने पत्रकारिताले वास्तवमा समाज रूपान्तरणमा ठुलो भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले मैले उहाँले भनेको कुरालाई नै अलिकति जोड दिँदै हामीले मुद्दालाई चाहिँ समाउन सक्यो भने वास्तवमै पत्रिकाको पनि क्वालिटी बढ्ने, पत्रकारिताको पनि गुणस्तर बढ्दै जाने, पत्रकारको पनि कम्पिटेन्स क्षमता बढ्ने र एउटा समाज रूपान्तरणमै ठुलो योगदान हुने कुरामा चाहिँ मलाई पनि अलिकति विश्वस्त लागेको विषय हो।
माथिबाट रोल्दै गर्दा पुगिहाल्छ नि, माथिबाट
र यसको साथसाथै अब एउटा पत्रकारिताको पब्लिक डिस्कोर्स के छ भन्ने कुरामा अलिकति हामीले थाहा पाउन सक्यो भने अलिकति राम्रो होला। किनभने अहिलेको पत्रकारिता चाहिँ हामीले प्रविधिसँग जोड्न सकेनौँ भने पक्कै पनि त्यो पत्रकारिता चाहिँ अगाडि बढ्न सक्दैन।
पैसा मात्रै भएन, मान्छे हाम्रोबाट जाने निस्किने पनि अझै लेजरै भएको भए राम्रो है।
प्रविधि मैत्री हुनैपर्छ, किनभने यो ग्लोबलाइजेसनको एजमा चाहिँ प्रविधिले धेरै ठुलो फड्को मारिसकेको छ र सूचनाहरूको आदान प्रदान पनि धेरै हुन्छ।
लड्ने बेलामा के भन्छ तपाईँले त्यो म्याक्सिमम् त्यो गर्ने
जस्तै हामीले यहाँ भन्यो संखुवासभा जिल्लाभित्र रहेका आबद्ध भएका जति पनि हाम्रा यी पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरू अथवा मिडिया हाउसहरू छन्, यिनीहरूको स्कोपलाई त अब अलिकति हामीले परिवर्तन गर्ने हो कि त्यसलाई सोच्ने हो कि जिल्लाभित्र मात्रै सीमित नरहेर यो पत्रकारिता जस्तै लालीगुराँस भनौँ अथवा संसद एक्सप्रेस भनौँ, यो पत्रिकाहरू पाठ्यवस्तु कुरा गरौँ, जिल्लामा भए पनि यसको पहुँच चाहिँ जिल्लाभन्दा बाहिर इभन देश बाहिर पनि हुनसक्छ।
त्यहाँ अलिक त्यहाँ ठ्याक्कै त्यहाँ त्यो स्पिडै आउँदैन होला, लेजर त्यस्तो पनि गर्दैन। लेजरको कलर त त्यही नै हो जुन हाम्रो चाहिँ आउँछ नि त
प्रविधिको कारणले त्यहाँका इस्यु पनि हुनसक्छ।
म्याक्सिमम् साइज भनेको त्यो लगाइहाल्छ फोटोमा।
हामीले यहीँ नै घर गाउँका मेलापातका विषयलाई मात्रै उठाउनुपर्छ भन्ने छैन। अहिले त ग्लोबलाइज एजले संसारभरिका सूचनाहरू चाहिँ हामी प्रभाव भइरहेको हुन्छौँ। मान्छेले के भन्छ भने अहिले तपाईँ पत्रकारितामा यो अब हामीले पब्लिस गरेको पत्रिकामा कतिपय मान्छेको रुचि नहुनुको कारण पछाडिको कारण चाहिँ मलाई कस्तो लाग्छ भने उसँग सामाजिक सञ्जालमा अपडेट छ, सामाजिक सञ्जालबाट उसले विश्वभरिको ज्ञान चाहिँ लिइरहेको हुन्छ। त्यति ज्ञान लिइरहेको मान्छेले चाहिँ हामीले सामान्य कुरा चाहिँ इम्पोज गर्दैछौँ जबरजस्ती, ऊ लिनै चाहँदैन, ऊ ग्रहण गर्नै चाहँदैन। उसले ग्रहणै गर्न चाहँदैन भने किन हामीले त्यो पत्रिकाले भोलि व्यावसायिकता हासिल गर्न सक्दैन? पत्रकारितामा व्यावसायिकता आउँदैन, प्रतिस्पर्धी क्षमता पनि बढ्दैन। त्यस कारणले अलिकति हामीले विषयवस्तुको मोडालीलाई पनि हामीले अलिक फरक तरिकाले लानुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा मलाई अलिकति भन्न मन लागेको कुरा, हामीले धेरै जसो न्युजहरूलाई चाहिँ अलिक बढी पोलिटिकल इस्युजहरूलाई मात्रै प्रायोरिटी दिन खोजेको हो कि योभन्दा बाहिरका क्षेत्रहरू धेरै यस्ता क्षेत्रहरू छन् जो मान्छेले चाहिँ चाहन्छ, जस्तै स्वास्थ्य क्षेत्रका कतिपय कुराहरू त्यति धेरै नआएको हुन सक्लान्, अथवा शिक्षा क्षेत्रका योदेखि बाहिर बेरोजगारी समस्यासँग जोडिएका कुराहरू, पर्यटन सम्बन्धी जोडिएका कुराहरू अथवा अन्य विभिन्न गतिविधिहरू जो पूर्ण रूपमा राजनीतिभन्दा फरक छ। हुन त हाम्रो नेसनल ट्रेन्ड पनि त्यही छ, भोलि कान्तिपुर दैनिकको पनि मेन हेडिङ भयो भने राष्ट्र राजनीतिमा भएको कुनै पनि घटनालाई नै उसले मुख्य चाहिँ समाचार बनाउँछ र अन्य चाहिँ अलि पछाडिको पृष्ठहरूमा छापिन्छन्। तर अहिले एक थरी मान्छेहरूले यसलाई के भनिरहेको छ भने पोलिटिकल न्युजलाई मात्रै हामीले हाइलाइट गर्नु हुँदैन, अन्य क्षेत्रका न्युजहरू यति नै कम्पिटेन्ट खालका न्युजहरू हुन्छन्, यसले पनि एउटा समाजको ठुलो वर्गको प्रतिनिधित्व गर्छ। त्यस कारणले हामीले अहिले हुन त अब यो राजनीति अर्थवाद भनेको चाहिँ छुट्याउन पनि सक्दैनौँ, अर्थ राजनीति भन्नेमा दुईवटा कुरा सँगसँगै जोडेर आउने हुनाले अलिकति हामी त्यो विषयलाई पनि लैजान सक्छौँ कि भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अनि अर्को जोडिएको कुराहरू पत्रिकाको क्वालिटीमा चाहिँ अहिले अलिकति बढी यो फेन्सी एज पनि छ, फेन्सी एजमा चाहिँ अलिकति त्यसको मोडालिटी डेकोरेसन कुरा, अलिक साइजको कुरा होला, अलिक त्यसलाई चाहिँ अलिक चटक्कै सिँगारले बनाउने कुरा पनि होला। कतिपय मान्छेहरूले चाहिँ धेरै बाहिरबाट अट्र्याक्टिभ नै अहिले चाहिँ के छ भने बाहिरको आवरणबाट पनि मान्छेले धारणा बनाउँछन्, हेर्दै कस्तो चटक्क परेको छ आहा भन्ने खालको पनि त्यो खालको गुणस्तरलाई पनि ध्यान दिनुपर्छ कि, किनभने अहिले अलिकति समय नै त्यही खालको छ, अलिक फेसनमा बढी, अलिक बढी लग्जरीमा बढी ध्यान दिने, अलिक बढी फेन्सी कुरालाई ध्यान दिने पनि छ। यी सबै कुरालाई हामीले संस्कृत रूपमा चाहिँ हामीले मिलाउन सकियो भने पक्कै पनि पत्रकारिताले व्यावसायिक पनि बन्न सक्छ, पत्रकारिताको एउटा दीर्घकालीन भविष्यलाई यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। मैले अघि पनि यहाँहरूलाई आग्रह गर्न चाहेँ, गरेको पनि थिएँ र म यो पत्रकारिता विषयमा खासै जानकार मान्छे त होइन, यसको म लेख्दा पनि लेख्दिनँ, खास गरी म एउटा सामान्य पाठक मात्रै हो यहाँभन्दा बाहेक अरू केही होइन। मेरो यो अनुसन्धानको फिल्ड चाहिँ म अहिले यो ग्लोबलाइजेसन भूमण्डलीकरणको चाहिँ खास गरी खाद्य सुरक्षामा कस्तो खालको प्रभाव छ भन्ने विषयमा अहिले अध्ययनरत छु। अहिले यो अलिकति टाइम लाग्छ, नरेनजीले भने जस्तो तुरुन्तै अहिले हुने कुरा पनि होइन, 2-4 वर्षसम्म जाला। तैपनि म अध्ययनको क्रममा छु र मैले जाने बुझेको कुराहरू यहाँहरू बिचमा राख्न पाएँ, यो अवसर दिनुभयो यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि पनि संखुवासभा एक्सप्रेसलाई हार्दिक शुभकामना, हार्दिक बधाई र आगामी दिनमा अझै यो पत्रकारिताले चाहिँ यो पत्रिकाले अझै राम्रो प्रगति गर्दै जान सकोस्, यो शुभेच्छासहित मेरो कुरा यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्ण साथीहरू, हाम्रो न्यायोदय दलको अध्यक्ष, यो 2 वर्षमा लाग्दैछ। म त हिजो म्यासेन्जरमा जुन देखेपछि अब 2 वर्ष मतलब 1 वर्ष पो भइसक्यो, कटिसक्यो भन्ने लाग्यो क्या बेलुकी। अनि फेरि बिहान कुरा भएको थियो भाइसँग। यो कस्तो छ भने सङ्खुवासभाको पत्रकारितालाई भाइले भनिसक्यो होइन, अलिकति केही दिनुपर्छ राम्रो भन्ने हिसाबले जुन लागेछ त्यो हाम्रो पनि त्यही हो। हाम्रो पत्रकारिता कस्तो छ भन्दा कपी पेस्ट होइन, एउटाले के लेख्यो त्यसलाई फ्याल झ्याम्मै हानिदिइहाल्ने, मिलेपछि मिलेन भने भोलिको दैनिक पत्र पत्रिकामा पनि त्यही आउने। एटलिस्ट न्युजमा इस्यु लिने हो, इस्यु ठिक छ, इस्यु लिएपछि त्यसलाई कसरी तलमाथि गर्ने वा के दिन खोजिएको भन्ने कुरा चाहिँ दिनु पर्यो। हुँदा हुँदा के छ भन्दा कारोबार दैनिकलाई बताए भन्ने पनि एउटा कुनै राष्ट्रिय दैनिक वा साप्ताहिकमा आयो भने त राम्रो भएन नि त होइन, समाचारमा त्यो हुन्छ। हामी पहिला अलिक अगाडिको मा जाउँ होइन, हामी प्लेनबाट क्यासेट पठाउँथ्यौँ। अनि प्लेनबाट क्यासेट पठाउँदै गर्दाखेरि यता म पत्रिकामा पनि लेख्ने, त्यो लेखेपछि त्यो मेलमा चाहिँ क्यासेट प्लेनमा पठाएको छु भनेर लेख्दाखेरि भोलिपल्ट छापिएको छ के, त्यो खालको पत्रकारिता चाहिँ हाम्रो नहोस् होइन, त्यो खालको नहोस्। हिजो अस्ति पनि यहीँ अब भएको थियो, यस्तो छ भनेर त्यहाँको लेखेको यहाँको कुनै अनलाइनले त्यो पनि हालिदिएछ, त्यो तल नि ए भाइ यसो यसो गरेको पनि छ है भनेर लेखेको थियो नि, त्यो पनि हालिदिएछ, त्यही अर्कोले कपी गर्दा त्यसकोमा पनि परेछ क्या त्यो। एटलिस्ट कपी पेस्ट गर्दा पनि यति चिजहरू चाहिँ तपाईँहरूले याद गरिदिनु होला। अब आजकैमा यहाँ हामीले हेर्दाखेरि व्यावसायिक पत्रकारहरू नै भेला भइरहेको अवस्थाहरू छ। म त पत्रकारिता गर्छु, काहीँ गर्छु, सिक्न चाहन्छु भन्ने मान्छेलाई आकाशमै पुर्याउने गरी बोकेर हिँड्ने मान्छे हो होइन। अब धेरै मान्छेले अब चाहिँ अब यसले यसो गर्यो प्रयोग गर्यो भन्ने खालको कुरा होला, तर प्रयोग भए सँगसँगै सिक्ने खालको अवसरहरू पनि आउँछ। कुनै मिडियाको चाहिँ म मिडिया हाउसको मान्छे हो भनेर टक्क एउटा कार्ड लिएर वा गलामा कार्ड बोकेर हिँड्दैमा वा चाहिँ आज एउटा दुईवटा कार्यक्रम गर्दैमा चाहिँ त्यो खालको पत्रकारिताले चाहिँ अब संखुवासभा जिल्ला धान्दैन र आफ्नो व्यक्तिगत विकास पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। त्यही भएर अस्ति भर्खरकै पनि कुरा हो, खानपानी नगरपालिकामा त्यो पनि मैले सम्झाउन चाहेँ। यति मध्येबाट हामी 3-4 जना मान्छे मात्रै थियौँ होला। त्यहाँको कार्यकारी प्रमुखले के भन्नुभयो भन्दाखेरि संखुवासभाको पत्रकारिता के हो, जुन समाचार माथिदेखि पढेदेखि बिचमा पूर्ण विराम छैन, एकैचोटि सकिन्छ, 500 शब्दको समाचार हुन्छ भन्दाखेरि हामीले चाहिँ शिर निहुराउनु परेको अवस्था आएको थियो होइन। त्यो खालको पत्रकारिता नहोस्, कपी पेस्ट चोरीको पत्रकारिता भए पनि त्यसलाई एटलिस्ट के गर्न सकिन्छ, के कतिसम्म बनाउन सकिन्छ भन्ने खालको कुराहरू चाहिँ आफूले मनन गरेर लेखेर चाहिँ गर्ने अवस्था होस्। किनभने तपाईँहरू वर्गीकरणमा परेको पनि धेरै पत्रिकाहरू छन् यहाँनिर। वर्गीकरणमा परेको पत्रिकाले त कुनै अनलाइनको तान्ने बित्तिकै भोलि कपिराइटको चाहिँ यो के भन्छ स्पष्टीकरण पटक पटक दिनुपर्ने हुन्छ। स्पष्टीकरण मिलेन भनेदेखि चाहिँ उसले प्रेस काउन्सिल नेपालले दिने पैसा चाहिँ सूचना विभागले गर्ने चाहिँ मूल्य मान्यता चाहिँ घटाएर दिने वा त्यो अर्को वर्षदेखि नपारिदिने खालको अवस्थाहरू हुन्छ।
मधेसीहरू खोजेर त्यो पत्रिकालाई भर्न पर्ने बाध्यता थियो। अनि पैसा अब त्यही इन्कम कहाँ जाँदै जान्थ्यो थाहा छैन, टिम पनि एक त अलिकता मिलेन कि अरे। पछि पैसा जति एकतिर जाने, काम जति सबै हामीतिर थुप्रेको थुप्रै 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 भएर अनि अब दैनिक पत्रिकालाई त फेरि अब बिजुली पनि अनिवार्य चाहिने होइन, राति राति 12-1 बजीतिर पनि उठेर गएर अर्काको घरमा चाहिँ पत्रिका प्रकाशन गर्नुपर्ने परिस्थिति आयो कि। त्यसो गर्दाखेरि धेरै दुःख कष्टले यो चाहिँ कहिले सकिन्छ र चाहिँ ढुक्क हुँदा आनन्दले निदाइन्थ्यो भन्ने लाग्थ्यो कि। त्यो अब नसकिकन त पाएको जिम्मेवारी त पुरा गर्नै पऱ्यो, हिसाब केही पनि छैन। अनि उता रेडियो पनि पहिलोचोटि हामी नै टिम मिलेर सञ्चालन गर्नुपर्ने, यता पत्रिका पनि हामीले टिम मिलेर गर्नुपर्ने, रेडियोलाई पनि ध्यान दिनुपर्ने, यता पनि चाहिँ हरिबिजोग छ, नगर्नु पनि भएन, खान पाइएन भन्दा पनि चाहिँ हामीले कन्जुसाइ गऱ्यौँ, हिसाब केही पनि छैन, लगानी मात्रै छ सबैजनाको। ठुलो पानी आएर चाहिँ बाटो बन्द भयो, कागज नआउन सक्ने स्थिति भएन, आउन सक्ने स्थिति। त्यतिखेर चाहिँ नानी बिडा मागेर अन्तिम पटक चाहिँ त्यो पत्रिकाको पुछारमा ल अब अर्कोचोटि चाहिँ यसरी चाहिँ बाटो असहजताका कारणले अहिले यो भयो, पछि चाहिँ हामी फेरि तपाईँहरूसँग पुनः फर्केर आउनेछौँ भन्दाखेरि नि अब चाहिँ कहिले आउनु नपरोस् भनेर यतै खुसी यतै हर्ष लागेको है। त्यस्ता दिन पनि थिए पत्रिकाका नि। लास्टमा छुटिँदाखेरि 10-10 हजार तिरेर 270 अङ्क निक्लिँदाखेरि कोहीको भागमा 8,000 पऱ्यो, कोहीको भागमा 10,000 चाहिँ उल्टै तिरेर ऋण तिरेर होइन, त्यसरी चाहिँ हामी फुक्का भएर बस्यौँ। अहिले परिस्थिति त्यो छैन, दुःख सुख कष्ट सधैँ छ पत्रकारितामा, तर पनि।
अलिक सहयोग गरेर यस संखुवासभा एक्सप्रेस चाहिँ दीर्घकालीन बनाउनका लागि यहाँहरू समक्ष पनि सहयोगको अपेक्षा गर्दै र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरू लगायत हाम्रो यो।
थप्ने